तपाईँहरू सम्पूर्णलाई चाहिँ एक मुष्टमा सबैजना विशेष अतिथि नै हुनुहुन्छ, सबैजना मेरो लागि उत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ। त्यसकारण सबैजनालाई एकैचोटि मैले सम्बोधन गर्न चाहेँ। महिला तथा सज्जनवृन्द, विशेष गरी यो पत्रकारहरूसँग भेटघाट कार्यक्रम भएको हुँदा पत्रकार मित्रहरू र सङ्घ संस्थाका अगुवा भनौँ न अगुवाज्यूहरू, सर्वप्रथम हाम्रो यो पेन्सन पट्टाको युनिटको तर्फबाट एकदम यहाँहरूलाई नमस्कार, स्वागत पनि छ। पेन्सन पट्टा भन्ने बित्तिकै एउटा लाउरे समुदायसँग अथवा भूपू लाउरेहरूसँगको एउटा जोडिने कथा लाग्छ र हो पनि। हाम्रो लाउरेहरूको इतिहास एकदमै पुरानो चाहिँ छ। यहाँ मैले धेरै हाम्रो भूपूसँग जोडिएका हाम्रा अग्रज दाजुहरू पनि देखिरहेको छु। नेपाल यस्तो राज्य हो, विदेशमा गएर अहिले पनि लाउरे हुनुपर्ने र लाउरे खालको एउटा त्यो संस्कारहरू हामीसँग जोडिएको छ। र पहिलो र दोस्रो विश्वयुद्धमा हाम्रा गोर्खालीहरूले बहादुरी देखाएकै हो। फोकल्यान्डको युद्धमा, तपाईँको कारगिलको युद्धमा, 1962को युद्धमा, चीनसँगको युद्धमा अथवा तपाईँको यो अफगानिस्तानको लडाइँमा किन नहोस्, गोर्खालीहरूले अत्यन्तै बहादुरीका साथ चाहिँ लडेको इतिहास छ। तर यो पेन्सन पट्टाले बहादुरीको कथा भन्दैन। पेन्सन पट्टाले अवकाश प्राप्त गरिसके पछाडिको भूपू जसको प्रेमको चर्चा, प्रेमको विषयमा उनले गरेको हिजोको चाहिँ एउटा चोखो मायाको कथा भन्छ। एउटा उमेरमा गरेको प्रेम, त्याग र तपस्याको चाहिँ कथा हो। यहाँहरूले यसरी बुझिदिनु होला। र यो पेन्सन पट्टा विगत 12-15 वर्ष अगाडिबाट मेरो दिमागमा खेलिरहेको चाहिँ एउटा कथा चाहिँ थियो। यो कथा कसरी जन्मियो भन्ने खालको कुरा पनि हुन सक्छ। म स्वयं पनि, मेरो हजुरबा पनि लाउरे हो, इन्डियन भूपू हुनुहुन्थ्यो, सुबदार मेजर। मेरो बा ब्रिटिस आर्मीको चाहिँ तपाईँको 6 इयरको लाउरे भूपू हुनुहुन्थ्यो। र म पनि लाउरे नभए पनि मैले लाउरेको विषयमा, लाउरेहरूको गाथाको विषयमा, लाउरेहरूको समस्याको विषयमा मैले धेरै कुराहरू सुनेको छु, सानैदेखि सुनेको छु, सुनेको थिएँ। त्यसले गर्दाखेरि लाउरेहरूको विषयमा फिल्महरू बन्नुपर्छ, तर बहादुरीको होइन, उहाँहरूले गरेको त्याग, उहाँहरूले गरेको तपस्याको विषयमा फिल्म बनाउनुपर्छ भन्ने मलाई लागेको थियो। र त्यही खोजिरहेको क्रममा मेरो सानी आमाको छोराबाट मलाई चाहिँ एउटा सानो क्लिक भयो पेन्सनको विषयमा। आमाको नाम पेन्सन थाप्न जाँदाखेरि आमाको नाम मिलेन भन्नुभयो। आमाको नाम नमिलेपछि त्यो पेन्सन प्राप्त गर्नको लागि जुन किसिमको समस्या भोग्यो भाइले, त्यो भोगाई उहाँले सुनाएको जुन, भाइले सुनाएको जुन भोगाई छ, त्यो भोगाईबाट मेरो दिमागमा चाहिँ एउटा कथा उब्जियो र त्यही कथालाई मैले चाहिँ मूर्त रूप दिएर यो पेन्सन पट्टामा चाहिँ समावेश गरेको छु। यो पेन्सन पट्टा आज म तपाईँहरूको सामु, तपाईँहरूको यो रमणीय सहरमा भदौको 26बाट लाग्दैछ भन्ने एउटा जानकारी दिनको लागि म उपस्थित भएको छु टिमसहित। भदौको 26बाट अल नेपाल र विश्वको विभिन्न देशहरूमा चाहिँ यो पेन्सन पट्टा प्रदर्शन हुँदैछ। हाम्रो कथा, हाम्रो मौलिक कथाहरूलाई चाहिँ पर्दामा उतार्ने सिलसिलामा मैले यो निर्माण गरेको छु। पक्कै पनि तपाईँहरूलाई यो चलचित्रले एउटा मनोरञ्जनको साथसाथै तपाईँहरूलाई एउटा मिठो सन्देश दिएर जानेछ भन्ने मैले ठानेको छु। यसमा दयाहाङ राई, बुद्धि तामाङ, विल्सन विक्रम राई, स्वर्गीय सुनिल थापा, अनि त्यसपछि गौमाया गुरुङ, पशुपति राई, अनि पुष्कर गुरुङ, हाम्रो गुरुङ चलचित्रका कलाकारहरू विश्वास गुरुङ, माया गुरुङ लगायतको यहाँ हाम्रो डेबी गुरुङ हुनुहुन्छ, यता मनिका बहिनी हुनुहुन्छ, उहाँहरूको पनि तपाईँहरूले अभिनय हेर्न सक्नुहुनेछ भन्दै आजको यो कार्यक्रममा तपाईँहरू आइदिनु भयो। तपाईँहरूलाई लागेको केही प्रश्नहरू छ भने मलाई सोध्न सक्नुहुनेछ र मलाई यो खालको वातावरण, यो तपाईँहरू सामु चाहिँ यो खालको अवस्था, यो वातावरण मिलाइदिनको लागि आश भाइले र यता विष्णुजीले ठुलो एउटा योगदान दिनुभएको छ, ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र विशेष गरी बरन्डा रेस्टुरेन्ट एन्ड इभेन्ट्सलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यो स्थान चाहिँ हामीलाई उपलब्ध गराइदिनु भएको छ।
भन्ने चाहिँ हाम्रो शुभकामना, किनभने कति धेरै गुरुङ दाजुभाइ दिदीबहिनीहरू छ, सायद गुरुङ कम्युनिटीले बनाएको फिल्म अब कतिजना हाम्रो यहाँ बाबा आमाहरू आउनु भएको छ नि त, अनि उहाँहरूले अब यो हलमा देखाउन त हामीले कहिले पनि देखाउँदैनौँ, तर जहिले पनि च्यारिटी भन्यो, जुनै फिल्म बनाए पनि च्यारिटी भन्यो, गुरुङ कम्युनिटीलाई बोलायो, फिल्म देखायो, अनि कतिजना झिझ्यार पनि लाग्छ होला कि किन जहिले पनि फिल्म चाहिँ बनाउने अनि यही कम्युनिटीलाई देखाएर अनि 500, 1000, 1500, 600 अथवा स्पोन्सर खोजेर त्यसो गरिरहेको छ नि त केस। यो भनेको नि फेरि हामीले लडाइँ नै लड्यो फेरि होइन, फिल्म इन्डस्ट्रीमा आफ्नो पहिचान इस्टाब्लिस गर्नको लागि गुरुङ कम्युनिटीले लडाइँ लडेको त्योमा साथ दिनुपर्छ भनेर अहिलेसम्म हाम्रो बाबा दिदीबहिनीहरू आमाहरूले सबैले साथ दिनुभएको छ नि त। र अनि यो पेन्सन पट्टा आएर त कतिलाई त्यो पनि लाग्ला फेरि ओहो माउसे गुरुङले चाहिँ फिल्म लिएर आयो, फेरि त्यसो च्यारिटी गरेर गर्ने त्यो मान्छे नि त्यो चाहिँ भ्रम यहाँले चिरिदिनु भएको छ अघि नै। अनि हामीलाई अब हामीसँग फिडब्याकहरू अथवा हामी यस्तो रहेछ भनेर भन्न सक्ने कन्डिसनमा अहिले पनि छैन, हामी फिल्म नै हेरेका छैन, हामीले टिजरहरू ट्रेलरहरू सायद एउटा गीत चाहिँ हेरेको छ हामीले होइन, हाम्रो कमल भाइले कोरियोग्राफी गरेको थियो नि, हामी एकदम त्यो कुरा पनि हामीले गर्व गरिराखेको छ। हाम्रो लमजुङको एटलिस्ट एउटा भाइले गएर अनि म नेपाली फिल्ममै कोरियोग्राफी गर्नु भनेको नि त्यो त हाम्रो लागि एकदमै राम्रो कुरा हो नि त। हामी त्यतिको पनि एकदम खुसी थियौँ। आज यहाँको टिम आउनुभयो अनि यहाँले चाहिँ अब फिल्मको बारेमा चाहिँ अब हाम्रो गुरुङ कम्युनिटी विशेष गरेर लाउरेमा जाने कम्युनिटी भएको हुनाले उहाँहरूको स्टोरी छ भनेर यहाँले भन्नुभयो। अनि त्यसमा डिटेलली चाहिँ अब पक्कै पनि अब फिल्म इन्डस्ट्रीमा अब यहाँले बनाएको फिल्महरू सबै 100% जस्तो नै सक्सेस छ, यो पनि सक्सेस हुन्छ। त्यही नै यहाँले अलिकति भन्दा चाहिँ विस्तृतमा चाहिँ अब हामी अब मिडियाकै मान्छेहरू भएको हुनाले चाहिँ अब यहाँले कलाकारको बारेमा भनिदिनु भयो भने फिल्म निर्माणको बेलादेखि लगानीको कुरादेखि हरेक अलिकति पनि इन्फर्मेसनहरू अलिक पाएको भए चाहिँ डिटेली सायद साथीहरूले न्युज लेख्नुहुन्थ्यो कि भन्ने मेरो अपेक्षा मात्रै हो। र यहाँको टिमलाई चाहिँ शुभकामना। अनि हाम्रो लमजुङ जिल्लाको जति पनि बाबा आमाहरू जति पनि हुनुहुन्छ यहाँ फिल्म हलमा लाग्दाखेरि 26 गते गएर फिल्म हेरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्भवतः नेपाली सिनेमामा यति धेरै आर्टिस्टहरू राखेर यतिको प्राविधिक राखेर चाहिँ जुन मूल्यमा मैले निर्माण गर्न खोजिरहेको थिएँ त्यो चाहिँ अलिकति कट्ने भयो। लगभग चाहिँ अहिले मैले हिसाब गर्दाखेरि हामी 2 करोडको तल नै पुग्छौँ, किनकि अब हाम्रो यो प्रमोसनमा ठ्याक्कै यति जान्छ भन्ने कुरा अहिले नै अनुमान गर्न सकिन्न। यद्यपि अनुमानित चाहिँ मेरो विचारमा 1 करोड त्यही 60-70 को बिचमा, 60-70 लाखको बिचमा नै चाहिँ रहन्छ होला सम्भवतः। यो भनौँ न अन्य हिसाबले चाहिँ यो मेकिङ गऱ्यो भने यो 2.5 लाख 2.5 करोड 3 करोड जस्तो लाग्न सक्छ।
सल्लाह सुझावै हुन्छ होला जस्तो लाग्छ। अहिले यो बसाइमा जति पनि सन्दर्भहरू जसरी उठिरहेको छन् र यो पेन्सन पट्टाप्रतिको हाम्रो बुझाइ जुन छ त्यो चाहिँ के छ भने के यो पेन्सन पट्टा भनेपछि गुरुङ कम्युनिटीसँग मात्रै हो कि भन्ने जस्तो देखिने, अनि पेन्सन पट्टा चाहिँ एउटा गुरुङ फिल्म मात्रै हो कि भन्ने जस्तो देखिने। अब यो छ नि त बुझाइ चाहिँ यो रहेछ भन्नु पऱ्यो कि। अब यो चाहिँ बुझाइलाई कसरी हामीले चिर्न सक्छौँ भन्ने हो। र अरू पनि अब सोसल मिडियाहरूबाट जसरी हामीले प्रचार प्रसार भइरहेछ फिल्मको, त्यो चाहिँ सँगसँगै यो मेन स्ट्रिम फिल्म नै हो, सँगसँगै यो चाहिँ पेन्सन पट्टा भनेको चाहिँ एउटा जाति या समुदायसँग मात्रै आधारित होइन है, यो चाहिँ समग्र एउटा लाहुरेसँग जोडिएको कुरा हो भनेको। लाहुरे त जुनसुकै जातको कम्युनिटीको पनि हुनसक्छ नि त हाम्रो नेपाली समाजमा, होइन? यद्यपि त्यो कुराहरूलाई चाहिँ हामीले त्यसरी जोड्न सक्यौँ भने अझ राम्रो हुन्छ। जस्तो दाईहरू आउनुभएको छ, दाईहरू आफैमा पनि एउटा गुरुङ समुदायको हिरा हो मान्न सकियो। माउसे गुरुङ भनेको चाहिँ एउटा मेन स्ट्रिम आर्टिस्ट नै हो, मेन स्ट्रिम डाइरेक्टरै हो भनेपछि उसले बनाएको फिल्महरू, उसले डाइरेक्सन गरेको फिल्महरू चाहिँ मेन स्ट्रिम फिल्म नै हो र यो एउटा जाति विशेष या कल्चरसँग जोडिएको मात्रै होइन भन्ने ढङ्गले हामीले चाहिँ अलिक त्यसरी प्रमोसन गर्नुपर्छ होला। र हामी पत्रकारका आँखाबाट हेर्दाखेरि, बोल्दाखेरि या लेख्दाखेरि पनि त्यही एङ्गलबाट लेख्नुपर्छ होला जस्तो लाग्छ। अर्को कुरा चाहिँ मलाई यो मोनिकासँग जोडिएको कुरा चाहिँ मोनिकालाई बधाई पनि छ, डेब्युमै हामीले मोनिकालाई हेर्न पायौँ भयौँ र तिमीलाई मैले तिमी नै भने है, तिमी अब एकदम छोरी भएपछि जस्तो मान्छे हो, त्यो भएको हुनाले आफ्नो करियर चाहिँ यो मेन स्ट्रिम फिल्मबाट यसरी डेब्यू पाउनु भन्ने चाहिँ एकदम गजबको कुरा हो कि। यसलाई कुन कतिको गहकिलो ढङ्गले तिमीले हेरिरहेको छौ र आफ्नो करियर अथवा आफ्नो फ्युचर चाहिँ यही फिल्म करियरमा देखेको छ कि छैन, रहरले लहरले गरिरहेको छौ या भित्रैबाट चाहिँ म यो फिल्डमा गर्छु भनेर गरिरहेको छौ, के छ, के खेलिरहेको छ यहाँ, त्यो चाहिँ जान्न पाए हुन्थ्यो भनेर। अनि बोल्दा पनि बोलिरहेको छ नि, अलिकति सुन्न पनि पऱ्यो भनेर। हस्, धन्यवाद।
धन्यवाद भाइ। मुख्य कुरा सुझावको लागि चाहिँ धेरै धेरै धन्यवाद छ। म गुरुङ चलचित्र नै निर्माण गरेर यहाँसम्म आएको भएर तपाईँहरूलाई यो सिनेमा पनि गुरुङ चलचित्र हो कि भन्ने लाग्नु स्वाभाविकै हो। र मैले निर्माण गर्ने सिनेमाहरूमा केही त्यस्ता खालका दृश्यहरू या त्यस्तो खालको परिवेशबाट चाहिँ आउनु भनेको त्यो स्वाभाविकै हो। अब किनकि मैले जानेकै त्यही छ, मैले सुनेकै त्यही छ, मैले भोगेको समाज त्यही नै हो, होइन? त्यसले गर्दाखेरि तिनै संस्कार र संस्कृति या तिनै भूगोल अथवा त्यो क्षेत्र आउनु चाहिँ स्वाभाविकै हो। यसलाई चाहिँ तपाईँहरूले चाहिँ एकदम गलत रूपमा चाहिँ नलिदिनु होला, किनकि नेपालमा रहेका प्रत्येक चाहिँ तपाईँको समुदायको आफ्नो रीतिरिवाज चाहिँ यो हाम्रो तपाईँको राष्ट्रको गहना हो, राष्ट्रको सम्पत्ति हो, त्यसरी लिनुपर्छ होला। र भाइले जुन हिसाबले चाहिँ भन्नुभएको छ यो मेन स्ट्रिम फिल्म हो भनेर चाहिँ कसरी तपाईँले भनौँ न चाहिँ यसलाई चित्रण गर्नुहुन्छ या कसरी बुझाउनुहुन्छ भनेर भन्नुभएको छ। अब मैले त अघि नै पनि भनिसकेको छु, यो सिनेमा लाउरेहरूको कथामा बने पनि यो नितान्त चाहिँ लभ स्टोरी मुभी हो। यसमा प्रेमका, त्यागका, होइन, तपस्याका कुराहरू चाहिँ छन्। यो चलचित्रसँग चाहिँ जोडिएर आउने चाहिँ विषयवस्तुहरू हुन्। मैले चाहिँ यसरी भनिरहेको छु। धन्यवाद भाइलाई र म मनिकालाई भाइको उत्तर दिनको लागि चाहिँ मैले भाइलाई हस्तान्तरण गरेँ।
हस्, धेरै धेरै धन्यवाद दाइ हजुरको प्रश्नको लागि। र साथै फेरि पनि धन्यवाद, हजुरले मलाई शुभकामना पनि दिनुभयो। अर्को कुरा भनेको म यहाँ आफ्नो इच्छा रुचि भन्दा पनि मेरो सानैदेखिको एउटा इच्छा थियो एउटा फ्रेममा आउने, र साथै अब नयाँ दाईलाई त म सानैदेखि नै भनौँ न, म सानैदेखि नै हेरिआएको फ्रेममा, र मैले कहिले पनि सोचेको थिएन कि म दाईहरूसँग यस्तो ठुलो फ्रेममा, त्यही पनि मेरो फर्स्ट डेब्यू मुभीमै मैले यसरी उहाँसँग डेब्यू गरेर मुभी खेल्न पाउँछु भनेर मैले सोचेको पनि थिएन। तर म चाहिँ यो फिल्डमा आउँछु भन्ने चाहिँ मलाई थाहा थियो, तर म फर्स्टमै यसरी खेल्न पाउँछु भन्ने चाहिँ मैले सोचेको पनि थिएन। सायद यो चाहिँ म धेरै नै लकी पर्सन पनि हो यो कुरामा चाहिँ। र अर्को कुरा भनेको यो मुभीमा जोडिने छुट्टै नै एउटा स्टोरी छ, अब धेरै नै भनौँ न होइन दाइ। फर्स्ट सुरुभन्दा म मेरो एउटा म्युजिक भिडियोको कामले गर्दा चाहिँ म तान्थिङ गाउँमा गएको थियो। मेरो भेना भोजबहादुर गुरुङसँग चाहिँ हामी एउटा सानो म्युजिक भिडियो गर्ने भनेर हामी तान्थिङ गाउँमा पुगेका थियौँ। त्यही सिलसिलामा उहाँ मौसी दाई, ओम दाई, दिदी दाई हुनुहुन्थ्यो, उहाँहरू चाहिँ ठ्याक्कै पेन्सन पट्टाको लोकेसन हेर्ने भनेर आउनु भएको थियो। र त्यही क्रममा हाम्रो भेट भयो, चिनजान भयो, हामी यसरी लोकेसन हेर्न आएको, हामी यसरी सुटिङ गर्न आएको भनेर पनि कुराकानी भयो। त्यसै गर्दाखेरि 2 वर्ष बित्यो। त्यो भिडियो भएपछि हामी 2 वर्षसम्म नि कतै नै भेट भएन सायद। हामी फोटो खिच्यौँ, अनि फोटो खिच्दाखेरि भेनाले चाहिँ पोस्ट गरिदिनु भएछ तत्कालै। र फोटो खिच्ने क्रममा सबैजना दाजुहरू हुनुहुन्थ्यो, म मात्र एउटा चेली चाहिँ म बिचमा बसिरहेको थिएँ। र त्यो पछि चाहिँ मलाई गुटुङ टुङ मेरो आफन्तीले मलाई बधाई दिन थाल्नुभयो पेन्सन पट्टामा ल खेल्न लाउनु भएछ मेरो छोरी भनेर। तर त्यो बेलामा चाहिँ म फिक्स भएको थिएन, पेन्सन पट्टामा खेल्ने भनेर चाहिँ केही कुरा पनि फिक्सै भएको थिएन, कुरा पनि चलेको थिएन। हामी त्यो बेला त केही पनि स्क्रिप्टहरू पनि लक नै भएको थिएन, केही पनि भएको थिएन। त्यो पछि 2 वर्षपछि एकैचोटि म चाहिँ एउटा पेलुसङको म सदस्य पनि हो र म सानो कामले गर्दाखेरि म उहाँ अलिकति व्यस्त थिएँ। अनि डाइरेक्ट मौसी दाई र भेना मिलेर चाहिँ मलाई फोन गर्नुभयो, इमर्जेन्सी पऱ्यो, ल यहाँ सानो मिटिङ गर्नु पऱ्यो आउनु भनेर गएको थिएँ। र मलाई त्यही बेलामा सरप्राइज दिनुभयो। मेरो फर्स्ट डेब्यू मुभी नै मैले पेन्सन पट्टाबाट गर्न पाएँ, त्यसमा म धेरै धेरै खुसी छु। र धेरै धेरै धन्यवाद मौसी दाईले पनि। सायद दाईले त्यो बेला मलाई अफर सायद सोच्दै नसोचेको एउटा फोटोबाट क्लिक भएर चाहिँ मेरो जर्नी चाहिँ यसरी स्टार्ट भएको हो।
र तपाईँको एक्टिङ एकदम गजब लाग्छ, मनपर्छ। हामीलाई अघि नै केही कन्फ्युजन भएको रहेछ। पेन्सन पट्टा यहाँ आएर बेसियारमा आएर पत्रकार सम्मेलन गर्दै गर्दाखेरि मलाई चाहिँ गुरुङ आइसकेपछि पक्कै नै गुरुङ संस्कृतिमा आधारित कुनै मुभी होला, यही परान्डाको हलमा देखाउने मुभी होला भन्ने लागेको थियो। अघि त्यस्तै खालको जिज्ञासाहरू पनि आयो, तर यहाँ आइसकेपछि क्लियर भयो। सर्वप्रथम यहाँहरूलाई यो फिल्म युनिटलाई फिल्म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अलिकति मलाई थोरै कन्फ्युज लागेको कुरा चाहिँ पेन्सन पट्टा भनेपछि एउटा अलिक अग्रजहरूको कथा हुन्छ, तर तपाईँहरूको मुभीको दर्शक चाहिँ को हुन्, अलिकति मलाई कन्फ्युज लागेको कुरा होइन। एउटा दर्शक चाहिँ अलिकति क्लियर पारिदिनु होला। अनि जस्तो अब हामीले चाहिँ यहाँ गुरुङ मात्रै नभइकन धेरै दुरा समुदाय, मगर समुदाय, तामाङ समुदाय आदिमा पनि यो पेन्सनको समस्या चाहिँ हामीले देखिरहेछौँ। हाम्रो जिल्ला प्रशासन कार्यालयमा पनि अत्याधिक धेरै पेन्सनको समस्याहरू देखिरहेछौँ, धेरै मान्छेले दुःख पाइरहेको, स्पेसली अझ यो इन्डिया आर्मीको पेन्सनरहरूले त अत्याधिक दुःख पाइरहेको, झन्झट बेहोर्नु परेको हामी देखिरहेछौँ। यसलाई चाहिँ अब तपाईँहरूले यो समस्या मात्रै देखाउनु भएको छ कि समस्याको सोल्युसन पनि देखाउनु भएको छ यो मुभीबाट? मेरो अर्को एउटा सानो जिज्ञासा र यसलाई सरकारी तर्फबाट गरिने व्यवस्थापनलाई कसरी प्रस्तुत गर्नुभएको छ? हुन त कथा भनिहाल्न त नमिल्ला, त्यही पनि अलिकति जिज्ञासा लाग्यो। र यो मुभीबाट तपाईँले दिन खोजेको सन्देश चाहिँ के हो? इन्टरटेनमेन्ट मात्रै हो कि अथवा यसबाट केही सोल्युसन पनि निस्किन्छ भन्ने लागेको छ। अनि अर्को कुरा चाहिँ अब अहिले यो नेपाली मुभी हो, यो अल नेपाल प्लस विदेशमा पनि चल्छ, ठुलो पर्दाहरूमा चल्ने मुभी हो। यसको प्रमोसन त पक्कै पनि व्यापक छ होला। प्रमोसनको फर्दर प्लान के छ तपाईँहरूको र लमजुङको पत्रकारहरूबाट के कस्तो एक्सपेक्टेसन गर्नुभएको छ, अलिकति क्लियर गरिदिनु भयो भने हामीले अझ आगामी दिनमा पनि मुभी आउँदै गर्दा पनि सहकार्य गर्ने अर्को ढोका पनि खुल्न सक्छ। धन्यवाद।
सबैभन्दा पहिलो कुरो त पेन्सन भन्ने बित्तिकै हामीलाई के लाग्छ भन्दाखेरि यो भुपुहरूसँग जोडिएको कथा मात्रै हो भन्ने लाग्छ। अहिलेको समयमा त अब सरकारी कर्मचारीहरूको पनि तपाईँको पेन्सन प्राप्त गर्ने खालको चाहिँ त्यो अवस्थाहरू पनि छ। तर हामीले यहाँ पहिला पनि क्लियर के गरिसकेका छौँ भन्दाखेरि भारतीय भुपुहरूको कथा चाहिँ हामीले चाहिँ यसमा समावेश गरेका छौँ। र तपाईँले भन्न खोज्नुभएको चाहिँ पहिलो प्रश्नको चाहिँ उत्तर चाहिँ कस्तो खालको दर्शक भनेर भन्नुभएको छ। मूलत चाहिँ यो मलाई लाग्छ यो नितान्त चाहिँ फ्यामिली ड्रामा हो, पारिवारिक चाहिँ कथा हो। पारिवारिक चाहिँ ड्रामा भएको हिसाबले तपाईँले चाहिँ यो सिनेमाको लागि भुपुहरूको कथा भन्ने र चाहिँ यो लाग्छ 50 माथिको या 40 माथिको चाहिँ हाम्रो प्रौढहरूलाई मात्रै चाहिँ हुनसक्छ भन्ने खालको हुनसक्छ, तर बच्चादेखि प्रौढसम्मको लागि चाहिँ हुनसक्छ यो कथा। अनि अर्को कुरा, यो समस्या मात्रै देखाएको छ कि समाधान पनि छ भन्ने खालको कुराहरू भन्नुभएको छ। यसमा समस्या मात्रै होइन, समस्या सँगसँगै तपाईँले समाधान पनि देख्न पाउनुहुनेछ। योबाट चाहिँ तपाईँले के दिन खोज्नु भएको हो भन्ने चाहिँ भन्नुभएको छ। यसमा सबैभन्दा ठुलो कुरा चाहिँ आत्मसन्तुष्टि हो मान्छेको। तपाईँसँग आज अथाह सम्पत्ति छ, तपाईँसँग चाहिँ तपाईँको करोडौँ पर्ने बङ्गला होला, तपाईँसँग चाहिँ गाडी होला, तपाईँसँग ब्याङ्क ब्यालेन्स होला, तर तपाईँको आत्मसन्तुष्टि भएन भने तपाईँ रोगी हुनुहुन्छ अथवा म रोगी छु। जब तपाईँको आत्मसन्तुष्ट भनेको मतलब तपाईँ मनबाट खुसी हुन्छ, त्यो खुसी प्राप्त गर्नु अथवा त्यो प्राप्त हुनु भनेको सबभन्दा ठुलो कुरो हो जीवनमा। आज हामीले हेर्ने हो भने अरबौंपतिहरू तपाईँको आफ्नो आत्मसन्तुष्टिको लागि उहाँहरू कोही सन्यासी बनिरहेका छन्, कुनै भिक्षु बनिरहेको अवस्था छ। त्यसकारण यो सम्पत्ति मात्रै, पैसा मात्रै या सोहरत मात्रैले हुँदो रहन्छ जीवनमा भन्ने खालको कुराहरू तपाईँले यो सिनेमा हेरिसके पछाडि सबभन्दा ठुलो कुरो आत्माको सन्तुष्टि रहेछ भन्ने कुराहरू तपाईँहरूले त्यो लेसन लिएर चाहिँ फर्कनुहुनेछ। लमजुङवासीहरूलाई चाहिँ मेरो चाहिँ अनुरोध के हो भने सबभन्दा पहिलो कुरो त तपाईँहरूको सहरमा 26 गतेबाट चाहिँ सिनेमा लाग्दैछ भन्ने खालको जानकारी हुनु पर्यो र पत्रकार मित्रहरूले तपाईँको स्टेसनबाट, रेडियो स्टेसनबाट या टेलिभिजनबाट या तपाईँहरूको अनलाइनबाट कमसेकम यहाँको लोकल न्युजबाट तपाईँहरूले चाहिँ लमजुङमा चाहिँ सिनेमा लाग्दैछ भन्ने खालको एउटा जानकारी चाहिँ तपाईँहरूले टोल छिमेक अथवा यहाँ समाजमा चाहिँ पुर्याइदिनु होला। मेरो चाहिँ पहिलो चाहिँ अनुरोध त्यो हो। र लमजुङवासीहरू लाई चाहिँ अझ मेरो अझ अनुरोध त के हो भने तपाईँहरूले सक्नुहुन्छ भने मेरो तर्फबाट चाहिँ अनुरोध के हो भने तपाईँहरूले व्यक्तिगत रूपबाट चाहिँ तपाईँहरूले सिनेमा हेर्नुभयो र सिनेमा यदि राम्रो लागेको खण्डमा तपाईँहरूले, अहिले त रिल्सको जमाना छ, टिकटकको जमाना छ होइन, तपाईँहरूलाई यदि राम्रो लागेको खण्डमा तपाईँहरूले चाहिँ त्यसलाई पोस्ट गरेर व्यक्तिगत रूपमा तपाईँहरूले त्यो साथ सहयोग दिनुभयो भने त्योभन्दा ठुलो कुरो अरू केही पनि नरहला भन्छु म। अब तपाईँहरूले अझ मान्ने हो भने त अझ समाजै गएर हेरिदिनु भयो भने त त्योभन्दा ठुलो कुरो त केही नै हुन्थ्यो होला मेरो लागि, होइन? समाजै बोकेर तपाईँको ट्रकका ट्रक, गाडीका गाडी गएर हेरिदिनु भयो भने त त्योभन्दा ठुलो कुरो त केही पनि रहन्थेन होला, त्यो पनि सम्भव नहोला। यद्यपि तपाईँले आफ्नो परिवार लिएर भनौँ न छोराछोरी श्रीमतीको साथमा या श्रीमानको साथमा गएर सिनेमा हेरिदिनु भयो र तपाईँलाई उपयुक्त लागेको खण्डमा ल है यो सिनेमा चाहिँ हेरिदिनुहोस् भन्ने खालको तपाईँहरूको एउटा माउथ पब्लिसिटी पाइयो भने त्योभन्दा सुखद कुरा, त्योभन्दा ठुलो पुरस्कार मेरो लागि केही हुने छैन। धन्यवाद।